अब यसपछि के गर्ने त भन्दाखेरि फेरि x to the power 1 by x बराबर के भयो यहाँ भन्दाखेरि 4 पावर 2 बाई 128 गरिदिनु। यो भनेको यो र यो एउटै कुरा भयो। Or x to the power 1 by x बराबर यो फेरि कति भयो, 4 को स्क्वायर गर्दाखेरि 4 चौको 16 भयो, 16 को पावरमा 1 अपन 128 भयो। और x to the power 1 by x बराबर फेरि के गर्न मिल्यो, 16 to the power 2 by 128 into 2 गर्दाखेरि चाहिँ 256 भयो। और x to the power 1 by x बराबर चाहिँ 16 को स्क्वायर गऱ्यौँ भने चाहिँ 256 हुन्छ र यसको पावरमा यो स्क्वायर भयो, अब यो चाहिँ 1 बच्यो अपन 256 भयो। भनेपछि अब हाम्रो आन्सर के आयो त भन्दाखेरि यता पनि x to the power 1 by x भयो, यता पनि 256 पावर 1 बाई 256 भयो। भनेपछि हाम्रो x को मान कति आयो, 256 भएर यसरी चाहिँ निस्क्यो। यो प्रोसेसलाई राम्रोसँग हेर्नुहोस्, कहाँ के भएको छ भन्ने कुरा चाहिँ धेरै गाह्रो केही पनि छैन। हामीले यो स्क्वायर गऱ्यौँ र यसलाई दुईले गुणान गरेर यो लेख्यौँ, अनि यो 4 को स्क्वायर गरेर 16 लेख्यौँ, अनि यहाँ 2 हटिसकेपछि 1 बाई 228 भयो र यही प्रोसेस चाहिँ फलो हुँदै जाँदाखेरि यसको आधार र घाताङ्क बराबर आयो र अगाडि पछाडि बराबर भएर 256 चाहिँ हाम्रो आन्सर आएको हो। यसरी चाहिँ हाम्रो यो च्यालेन्जिङ क्वेसनलाई हामीले सल्भ गरियो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।